मञ्चमा आसीन मैले मान्नुपर्ने मेरा अग्रज व्यक्तित्वहरू, भाइ बहिनीहरू, शिक्षक साथीहरूमा सर्वप्रथम नमस्कार, जय नेपाल। आज यो स्कुल स्थापना भएको 69 वर्ष भइसकेको आज भर्खर मैले पनि यहाँ तपाईँको चाहिँ सूचना जानकारी पाएँ। यो पूर्वी भेगमा असाध्यै हिजोदेखि यो स्कुलले यहाँका स्कुलका विद्यार्थीहरूलाई पढाएर उत्पादन गरेर ठाउँ ठाउँमा पुर्याएका कुराहरू आज एकचोटि स्मरण गर्नको लागि लायक भएको कुरा म तपाईँहरूमाझ राख्न चाहन्छु। भोलिको दिनमा तपाईँहरूले यस स्कुलमा शिक्षा सर्वप्रथम तपाईँहरूले राम्ररी विद्यार्थीहरूलाई तपाईँहरूले प्रदान गर्नुहोस्। यहाँको भौतिक संरचनाको लागि हामी सम्पूर्ण तिनै तहका साथीहरू भर्खरै मात्र निर्वाचित भएर त्यस ठाउँमा पुगेका छौँ र तपाईँहरूको यो 5 वर्षमा तपाईँहरूले गर्नुपर्ने, हामीले गर्नुपर्ने भौतिक संरचनाहरू सम्पूर्ण पुरा हुनेछन् भन्ने कुराहरू पनि तपाईँहरूमाझ राख्न चाहन्छु। आजको गोकर्णेश्वर नगरपालिकाले मैले आज सुनि तपाईँहरूको आज यो स्कुललाई लाखौँ रुपियाँ तपाईँको गोकर्णेश्वर नगरपालिकाले दिइसकेको परिस्थिति छ। त्यसलाई राम्रोसँग सदुपयोग गर्नको लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आदरणीय सङ्घीय सांसद सन्तोष चालिसेले पनि तपाईँको सङ्घबाट स्कुललाई केही रकम अब विनियोजन गर्नुहुनेछ भन्ने कुराहरू राख्न चाहन्छु। म प्रदेश सभाको सदस्यको नाताले मैले तपाईँको यस बाल सुधार स्कुलको लागि मैले गर्नुपर्ने भूमिका निर्वाह गरेर यो क्षेत्रको स्कुल बाल सुधार स्कुललाई स्तर उन्नतिको लागि मैले गर्नुपर्ने, म प्रदेश सभा सदस्यको नाताले गर्नुपर्ने काम मैले गर्नेछु भन्ने वचनबद्धताका साथ अघि पनि अक्षय कोषका कुराहरू आए। म आदरणीय व्यवस्थापन समितिका अध्यक्ष राजकुमार पण्डितज्यूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट रु 25,000 तपाईँलाई मैले प्रदान गर्नेछु भन्ने विश्वास दिलाउँदै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै तपाईँहरूको स्कुलको स्तर उन्नतिको कामना गर्दै म आज यस मञ्चबाट बिदा हुँदै भोलिको दिनदेखि तपाईँ हामी मिलेर जाउँ, तपाईँ हामी एकजुट भएर गयौँ भने प्रतिबद्धता व्यक्त गरेर सबै साथीहरूले प्रतिबद्धता व्यक्त गर्नु भएको छ। त्यसरी नै त्यो प्रतिबद्धता व्यक्त गरे अनुसार 5 वर्षमा तपाईँहरूको स्कुलको काम भयो भने यो स्कुल कहाँबाट कहाँ पुग्ने कुराहरू तपाईँहरूमाझ राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।